अनि न मात्र हामीले यस स्थानमा बसेर व्यासासनमा बसेर गुरुले जुन कथाहरू भनिराख्नु भएको छ ती कथाहरूलाई मनन गर्ने बुझ्ने म अवसर प्राप्त गर्न सक्दछौँ। सम्पूर्ण विशेष पुराणहरूका आफआफ्ना विशेषताहरू हुन्छन्। कुनै पनि पुराणका आफआफ्ना विशेषताहरू हुन्छन्। सम्पूर्ण पुराणका अलग अलग विशेषताहरू छन्। कुनै पुराणका समग्रमा एउटै एउटै कुराहरू पनि हामीले श्रवण गर्ने अवसर पाउँछौँ। आजबाट हामीले यस श्रीहरि आध्यात्मिक प्रतिष्ठानद्वारा आयोजित चतुर्मास सत्सङ्ग कार्यक्रमको यो अवसरमा भगवान भोलेनाथका चरण कमलमा बसेर श्री भगवती नवदुर्गा माताको चरण कमलमा बसेर अष्टादश पुराणहरूलाई साक्षात् भगवान स्वरूप मानेर हामीले आफ्नै अगाडि विराजमान गरेर कथा श्रवण गर्न गइरहेका छौँ। यो हाम्रो लागि अति नै पुनित अवसर हो। हामी साह्रै नै भाग्यमानी छौँ। त्यसैले नै हामीले यस स्थानमा यो 18वटा पुराणहरू श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। बाहिरी प्रसङ्गमा भन्दा पनि हामी विशेष शिव पुराणको प्रसङ्गमा अगाडि बढौँ। जय भोले भोलेनाथ भगवानको
जय हो।
अब सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, अब हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि आजबाट हामीले श्री शिव भगवानले ओतप्रोत भएको शिव पुराणको कथा श्रवण गर्न गइरहेका छौँ। अब यस कथामा के के कुराहरू आउँछन्, यस पुराणमा के के कुराको व्याख्या गरिएको छ, यो विषयमा हामीले सबैभन्दा पहिला बुझ्नु पर्यो है। शिव पुराण अति नै भगवान भोलेनाथ शिवजीको महिमाले वर्णन गरिएको पुराण हो। अब यसमा अन्य पुराणहरूमा जस्तै विभिन्न कुराहरूको प्रसङ्गलाई जोडिएको छ। विशेषतः यस पुराणलाई पुराणहरूमध्येमा 18 पुराणहरू तिनी छन्, जुन 18 पुराणहरूमध्येमा चौथो नम्बरमा राखिएको छ। यसै पुराणलाई हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि अन्य पुराणमा भए जस्तै धर्म, अर्थ, काम, मोक्ष सम्पूर्ण कुराहरूको वर्णन गरिएको छ भन्ने कुराहरू बुझ्नु पर्दछ। अब यस्तै यस्तै प्रकारले गरेर भगवान शिवजीको मूर्ति पूजा, भगवानको लिङ्ग पूजा, भगवानको उपासना, भगवानका ज्योतिर्लिङ्गहरूको उत्पत्ति, भगवानको पार्थिव लिङ्गको पूजा विधि, पार्थिव लिङ्ग कसरी निर्माण गर्ने, कसरी पूजा गर्ने, भगवान साम्ब सदा शिवजीको कस्ता प्रकारले हामीले उपासना गर्नुपर्दछ भन्ने विषयमा पनि यस श्री साम्ब पुराणमा, शिव पुराणमा वर्णन गरिएको छ। त्यस्तै प्रकारले सम्पूर्ण तीर्थहरू, जति पनि तीर्थहरू छन् त्यो तीर्थको बारेमा यस पुराणमा वर्णन गरिएको छ। त्यस्तै प्रकारले सदाचार, शौचाचार, भस्मधारण, सन्ध्या वन्दन, प्रणव जप, गायत्री जप, यस्तै यस्तै प्रकारले गएर बिल्लो वृक्ष, बेलपत्रको वृक्ष, यसका विषयमा पनि यस पुराणमा वर्णन गरिएको छ। त्यस्तै प्रकारले रुद्राक्षको विषयमा यहाँ वर्णन गरिएको छ। रुद्राक्षको धारणका विषयमा, रुद्राक्षको महिमाका विषयमा पनि यस पुराणमा वर्णन प्राप्त गर्न सकिन्छ। यस्तै प्रकारले आएर माता सती देवीको उत्पत्तिदेखि लिएर सती देवीका चरित्रहरूको विषयमा पनि यस पुराणमा वर्णन गरिएको छ। त्यस्तै प्रकारले माता पार्वतीको उत्पत्ति, माता पार्वती उत्पत्ति भइसकेका जति पनि कथा प्रसङ्गहरू छन् यी सबै कुराहरू हामीले शिव पुराणमा श्रवण गर्न पाउँदछौँ। त्यस्तै प्रकारले गएर फेरि कुमारजीका प्रसङ्ग आउँछन्, गणेश भगवानको उत्पत्तिको विषयमा आउँछन्, गणेश भगवानले गर्नुभएका लीलाहरूका विषयमा पनि आउँछन्। त्यस्तै त्यस्तै प्रकारले भगवानका अन्यत्र लीलाहरू अन्य अन्य धेरै धेरै कुराहरू यसमा जोडिएका छन्। अन्य धेरै कुराहरूमा विशेषतः शिव पुराणलाई शिव भक्तका, शिव दीक्षा लिनुभएका शैवहरूको पुराण पनि भन्ने गरिन्छ। जस्तै हामीले भागवत पुराण भन्दछौँ, कृष्णका भक्तहरूले भागवतलाई आफ्नो पुराण मान्नुहुन्छ भने शिवका भक्तहरूले शिवलाई शिव भागवत भनेर मान्ने गर्नुहुन्छ है। शिव पुराणलाई शिव भक्तहरूले शिव भागवत पुराण भनेर जान्ने गर्नुहुन्छ, बुझ्ने गर्नुहुन्छ र मान्ने गर्नुहुन्छ। उहाँहरूले भागवत सरह नै शिव पुराणलाई पुज्ने गर्नुहुन्छ भन्ने कुराहरू पनि यस पुराणमा।
जोडिँदै आएको छ। यस्तै यस्तै प्रकारले शैवहरूको शिव दीक्षा कस्ता प्रकारले लिनु पर्दछ, तिनीहरूको विधि के हो, उपासना कसरी गर्नुपर्दछ, जसले शैवको दीक्षा ग्रहण गरेको छ, शिवको दीक्षा ग्रहण गरेको छ अथवा सन्यासी बनेको छ, तिनीहरूले गर्नुपर्ने कर्तव्यका विषयहरू के के हुन्, उनीहरूले नित्य गर्नुपर्ने नित्य नैमित्तिक कर्मदेखि लिएर दैनिक जीवनमा गर्नुपर्ने वर्ष दिनसम्म गर्नुपर्ने कर्मका विषयमा, त्यस पछाडि आफ्नो जन्मदेखि लिएर मृत्युसम्मका समयमा जति पनि कर्महरू गर्नुपर्दछ ती सम्पूर्ण कर्महरूको विषयमा यस शिवको पुराणमा वर्णन गरिएको छ भने त्यस्तै त्यस्तै प्रकारले आएर योग साधनाको मार्गका विषयमा पनि वर्णन गरिएको छ। यस्तै यस्तै प्रकारले अनेकौं जो बताउन सकिँदैन ती धेरै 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 विषयमा आएर यहाँ शिव पुराणमा सम्पूर्ण सम्पूर्ण शिवजीभित्र निहित रहेर सम्पूर्ण कुराहरूको व्याख्या गरिएको छ, वर्णन गरिएको छ भन्ने कुराहरू हामीले जान्नु पर्दछ, बुझ्नु पर्दछ। अब यसमा के कस्ता प्रसङ्गहरू छन्, कति अध्यायहरू छन् भन्ने विषयमा पनि हामीले पुराण सुन्नुभन्दा पहिला जान्नु पर्यो है। अब शिव पुराणमा 7वटा संहिताहरू रहेका छन्। यसमा महात्म्यमा पनि यो प्रसङ्ग जोडिन्छ, फेरि महात्म्यका प्रथामा पनि हामीले यसलाई श्रवण गर्नेछौँ। अब यहाँ के बुझौँ भने शिव भगवानको यस पुराणमा, शिव पुराणमा 7वटा संहिताहरू रहेका छन्। अब त्यस्तै प्रकारले 457 अध्याय रहेका छन्। त्यस्तै प्रकारले 7वटा महात्म्यका अध्यायहरू रहेका छन् भने 24,000 श्लोकहरूले बनेको शिव पुराण यस्तो दिव्य अति पावनमय पुराण रहेको छ। अब यस पुराणमा हामीले कति दिनसम्म श्रवण गर्ने यी विषयहरूमा पनि यहाँ सबै कुराहरू वर्णन गरिएको छ। अब विशेषतः शिव पुराण भनेको शिवजी भन्ने बित्तिकै हामीले एकादश रुद्र भनेर बुझ्ने गर्दछौँ है। एकादश रुद्र, एकादश भनेको 11, एकादश भनेको 11 भएको कारणले गर्दा नै हामीले शिव पुराणको कथाहरू श्रवण गर्दा व्यक्तिगत रूपमा, सामूहिक रूपमा त्यसलाई तलमाथि पनि गर्ने चलन छ। तर हामीले यसलाई के बुझ्नु पर्दछ त भन्दाखेरि 11 दिन भगवान शिवजीको कथाहरूले भरिएको शिव पुराणलाई श्रवण गर्नुपर्दछ भन्ने कुराहरू हामीले बुझेर अगाडि बढ्नु पर्दछ। हामीले यहाँ यो चतुर्मास सत्सङ्गमा अहिले हामीले दिनको केही कुराहरू गरेका छैनौँ, किन त यो चतुर्मास सत्सङ्ग हो। चतुर्माससँग 18 पुराणहरू श्रवण गर्नुपर्नेछ। त्यसै कारणले हामीले कोहीलाई कुनै पुराणहरूलाई दिन घटाएर श्रवण गरेका छौँ, कुनै पुराणहरूलाई दिन बढाएका छौँ, बीचबीचमा सत्सङ्गका कार्यक्रमहरू पनि राखेका छौँ। यी कुराहरू बुझ्नु पर्यो है। अब यस्तै यस्तै प्रकारले अब पुराणहरू बनाइयो, पुराणहरूको श्रवण गर्ने विधि हुँदै हुँदै गइरहेको छ। अब पुराणमा यो शिव पुराण कसले बनायो यो कुरा पनि बुझ्नु पर्यो। हामीले सामान्य बुझ्दाखेरि धेरै पुराणहरू श्रवण गर्ने अवसर पाइसकेका छौँ। श्रवण गर्ने क्रममा के बुझेका छौँ भन्दाखेरि पुराणहरूले कृष्ण द्वैपायन नाम गरेका व्यासजीले पुराणहरूको रचना गर्नुभएको यहीँ नै हामीले बुझेका छौँ है। तर शिव पुराणमै के भनेको छ त भन्दाखेरि शैव पुराणममलं शिवकीर्तितं तद व्यासेन शैव पर्वणेन च सङ्गृहीतम्। यो शिव पुराण भनेको भगवान साम्ब सदाशिवजीले आफैले नै रचना गर्नुभएको हो। व्यासजीले त केवल के गर्नुभएको छ त भन्दाखेरि यसलाई सार सङ्ग्रह गर्नुभएको हो। जुन शिवजीले बनाउनु भएको, रचना गर्नुभएको शिव पुराण छ, त्यसैलाई सङ्ग्रह गरेर सङ्कलन गरेर एउटा पुस्तकको रूपमा हामी कलियुगका व्यक्तिहरूलाई सजिलो होस् भन्नका निमित्त नै व्यासजीले यसलाई प्रकाशनमा ल्याउनु भएको भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। अब यस्तै यस्तै प्रकारले शिव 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 भन्छौँ, शिवजीको नाम जप्छौँ। आखिरी शिवको अर्थ के हो त? अर्थ पनि जान्नु पर्यो है। अर्थ जानिएन भने पनि पुराण त शून्य हो। अब शिव भन्ने हो, शिव पनि भनियो, विष्णु पनि भनियो, देवी पनि भनियो, के के भनियो, के के भनियो। भगवानका नाम पनि अनेक थरी छन्, लीलाहरू अनेक थरी छन्, सबैका आफ्ना अर्थहरू रहन्छन्। कुनै पनि शब्दको अर्थ छ, हामीले राख्ने हाम्रा नामहरूका पनि अर्थ रहनु पर्दछ। ती अर्थ पनि कस्ता हुनु पर्दछ त भन्दाखेरि एउटा भगवानलाई ओतप्रोत गर्ने खालका शब्दहरू त्यसको अर्थ हुनु पर्यो, शब्दहरूको त्यस्ता किसिमका नामहरू हुनु पर्दछ। अब शिव भनेको के हो त भन्दा मुख्य शिवजीको शब्दको अर्थ के हो भने शिव शब्दको अर्थ भनेको कल्याण, मङ्गल अथवा शुभ भन्ने हुन्छ। यो कुरा बुझ्नु पर्यो है। कल्याण शिव अर्थको शब्द, एउटा शिव शब्दको अर्थ के छ भन्दा कल्याण, यसलाई कल्याण भनेर पनि बुझ्न सक्छौँ। मङ्गल, मङ्गल भनेर पनि बुझ्न सक्छौँ अथवा शुभ भनेर पनि हामीले यसलाई बुझ्न सक्दछौँ। शिव नाममा रहेका तीनवटा अक्षरहरू छन्। ती तीनवटा अक्षरका पनि आफ्ना आफ्ना अर्थहरू छन्। स अक्षरले नित्य सुख र आनन्दलाई जनाउँछ भने यी अक्षरले परमात्मा पुरुष भन्ने अर्थ बताउँछ। व अक्षरले अमृत रूप शक्ति भन्ने अर्थ बताउँछ। यसरी समग्रमा बुझ्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दा नित्य सुख, आनन्द, परमात्मा र शक्तिको सम्मिलित स्वरूप नै जुन हो त्यो शिव हो भनेर बुझ्नु पर्दछ है। शिवजीको शब्दले पनि अनेकौं अनेकौं कुराहरू व्यवहारमा हामीलाई बताउने गर्दछ। त्यस्तै प्रकारले अब शिवजीको स्वरूप कस्तो छ त? शिव पुराण सुन्न गइरहेका छौँ। पुराण त सुन्ने हो, पुराण सुन्नुभन्दा पहिले पुराणको मुख्य विषयवस्तु के हो त्यो विषयमा जान्नु पर्दछ। पुराणमा कुन देवतालाई अथवा कुन देवीलाई मुख्य आधार मानिएको छ, तिनको वास्तविक चरित्र के हो, नामको अर्थ के हो, त्यसको भाव के हो भन्ने कुरा बुझ्न सकेनौँ भने हामीले पुराण सुनेको कुनै अर्थ रहँदैन। त्यसै कारणले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा हामीले शिव के हुन्, शिवको नामको शब्दको अर्थ के हो भन्ने कुरा श्रवण गर्यौँ। अब यस्तै प्रकारले शिवजीको स्वरूप कस्तो छ भन्ने विषयमा पनि बुझ्नु पर्दछ। अब शिवजीको स्वरूप भनेको कस्तो छ त भन्दाखेरि शिव न देवता हुनुहुन्छ। कुरा सुन्नुहोस् है, कति गहिरो छ यहाँ। शिवजीलाई कस्तोसम्म बताइएको छ शास्त्रमा पनि है, शिव पुराणमा पनि यहाँको यो कुराले व्याख्या गरिएको छ। हामीले भोलि पर्सि कथा श्रवणहरू गर्दै जाँदा सबै कुराहरूलाई सुन्ने अवसर प्राप्त गर्नेछौँ। अब अहिलेलाई छोटो मिठो संक्षिप्त रूपमा शिवको स्वरूपको विषयमा हजुरहरूले बुझ्नुहोला। शिव न त देवता हुनुहुन्छ, न त असुर हुनुहुन्छ, न मानव हुनुहुन्छ, न पशु, न पन्छी, न स्त्री, न पुरुष हुनुहुन्छ, न त सत हुनुहुन्छ, न।